आज चाहिँ म सिलगढीतर्फ जाँदैछु हो, एउटा सानो काम परेर। त्यो काम चाहिँ के हो म तपाईँहरूलाई भन्दिनँ अहिले चाहिँ हो। त्यसको लागि चाहिँ तपाईँले मेरो भिडियो यो सबै हेर्नुपर्छ, अन्त मात्रै तपाईँहरूले चाल पाउनेछ हो। र मेरो बाइक चाहिँ यहाँ छ, मलाई लाने ल्याउने यही हो मेरो पुडे। यहाँ चाहिँ पेट्रोल लगाएको, पेट्रोल डाल रहा हूँ। म चाहिँ सुबुक रोड आइपुगेँ। यहाँको नजारा दामी छ रोडको। यो बागपुल आइपुगेँ। यहाँनिर त्यो फ्रुट्स पाउँछ कि, त्यो फ्रुट्स खाउँ भनेको। कति हो यो? उयो हुन्छ, गुगल पे हुन्छ। कति अरे? 50। एउटा दिन त जियो होइन, यो होइन हौ, होइन यो फ्रुट्स होइन, ऊ त्यो लालवाला दिने नि छ यसमा। खाइहाल्छु नि पहिला। पुरा जाम रहेछ। नियर बागडोग्रा दामी छ। गरम, जामै गरम छ रहेछ। यहाँ उठ्दैछ। किन सिलगढी आएको थिएँ भन्दाखेरि चाहिँ यहाँ सालो केटालाई ल्याउन आएको, उपर आउँदैछ हो। सालो केटाको इन्ट्री भयो, यहाँ आउँदैछ हो। आयो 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 दामी। यस कस्तो रह्यो सफर?
बढिया बढिया।
हँ बढिया। अन्त अलिअलि बोल न, कस्तो फिल कस्तो भयो?
यस यस। अब घर जान्छु, अब घर जान्छु। फिल त अब आफ्नो घर आएपछि मजा आउँछ नि। घरमा गएर सुँगुरमासँग भात खान्छु।
अन्त अरू?
अन्त अरू त्यही हो, अब घर आएपछि मजा आइहाल्छ होइन, फिलिङ अर्कै नै हुन्छ।
म किन सिलगढी आएको भन्दाखेरि चाहिँ
ए जे होस्, हाम्रो भेना चाहिँ खतरै छ, ल्याउनु आयो मलाई होइन, यति बजी पनि।
यही कारण थियो। बोल्दै हिँड न, बोल्दै।
के बोल्नु अब, के भन्नु अब म जाउँ अब घरमा गएर बात गरौँ मजाले। कहाँ छ बाइक, कहाँ राखेको?
पर छौ।
यता कति हेलमेट आज यति के भन्नु अन्त, कि आइ त बसेको पानी खाइदिउँ।
यति नै हो आजको। म कति बस्यो, कति घन्टा जस्तो बस्यो भने म कति 3:30तिर आइपुगेको होला हौ।
कति घन्टा बस्छ तपाईँ? 3.5, 1.5 घन्टा त्यस्तो छ बेसी।
त्यस्तैतिर आइपुगेको। होइन, तिमी त 3:30मा आइपुग्छ भन्दैछ।
4:30मा भन्थ्यौ, अन्त फ्लाइट हिँड्दैन ढिलो पनि, आधी घन्टा ढिलो पनि।
ए 4:30। डिले त हुन्छ हुन्छ नि, तर पनि के आइपुगिहाल्यो।
अनि ढिलै भन्दा पनि त्यो भित्र चढ्दै चढ्दै त्यस्तो हुन्छ हौ। अब घरमा पुगेर चाहिँ मजा आइन्छ। जे होस्,
कति दिन छुट्टी हो? यता यता 13।
13 दिनको मात्रै छुट्टी हो नि। म त्यो छुट्टी खासमा त्यो मेरो सानो काम थियो, त्यसले गर्दा मात्रै आएको, खासमा म छुट्टी मनाउनु चाहिँ आएको होइन हो।
तिम्रो त इक्जाम थियो। उहाँ चाहिँ CISF के पो
मेरो सानो इक्जाम थियो, इक्जामले गर्दाखेरि चाहिँ म
मा कार्यरत हुनुहुन्छ, जम्मूबाट आउनु भएको उहाँ, जम्मू।
इक्जामले गर्दाखेरि चाहिँ खास आएको हो। तर 13 दिनको अब बिचमा दसैँ पनि थियो, त्यसले गर्दा दसैँ पनि काट्नु पाइने रहेछ। तर म चाहिँ 13 दिनको छुट्टी मात्रै आएको, नभए अब उयो भए चाहिँ म अलिक बेसी आउँथ्यो। तर अब फेरि नोभेम्बरमा आइन्छ, फेरि भेटिन्छ होइन, भेटघाट त भइबस्छ हाम्रो, भेटघाट त भइबस्छ होइन।
यस्तै यस्तै भइबस्छ।
अब लु कति घन्टा लाग्छ भेना अब तपाईँलाई पुऱ्याउनु?
ल अब कहाँ हौ?
2.5, 3 घन्टा, 3 घन्टा
3 घन्टा जस्तो लाग्छ मलाई। अघि झन्डै स्क्याम भयो नि हौ।
भिडियो हेरेँ तपाईँको मैले।
चङ्खो हो नि म त।
अब चाहिँ हामीहरू बाइकमा चढेर पनि घरतर्फ लाग्दैछ हो। चाहिँ हाम्रो भेना चलाउँछ, भेनाले बाइक चलाउँदैछ, त्यो भएर भिडियो गर्नु सकिँदैन हो। अन्त यता भेनाले चाहिँ गुगल म्याप चलाउँदै गरिरहेको छ, बाटो अलिक कन्फ्युजन छ, त्यो भएर म गरिदिँदैछु यहाँबाट हो, मेरो फोनबाट। अन्त अहिले चाहिँ हामीहरू यहाँ जाँदैछ, सिधै सिधा हो भेना, टर्निङ काम छैन हौ। अहिले चाहिँ हामी यहाँ जाँदैछ, अनि बाटो अलिक कन्फ्युजन हुन्छ यहाँको हो सिलगढीको।
अघि तलबाट आएको।
त्योबाट हो सक्नुहुन्छ। हुन्छ, हामी तपाईँलाई अपडेट गर्दै गर्छौँ है बाटो बाटोमा।
लु यहाँ हामी यो खाएको रोटी हो, टिस्टा आइपुग्यो। आज रातिको यो हाम्रो भोजन।
हिजो छिटो छिटो खाएर यहाँ घर लाग्ने हो।
पर घरमा पनि रेडी छ हो, चिकन रोटी हो, कम्ती कम्ती खानुपर्छ, पर कसले खाइदिने फेरि, बनाइरहेछ अरे। भयो ल।
छिटो खाएर राख्नु।